त परमेश्वर पिताको सिस्टम के छ? तिम्रो स्वइच्छाले मेरो राज्य खोज्यौ भने जीवनको मुकुट छ तिम्रो लागि, उहाँको सिस्टम। र विश्वास, जसले धेरै विश्वास भन्दा पनि बलियो विश्वास गरेको छ त असल जीवन उसको लागि छ भनेर परमेश्वर पिताले एउटा सिस्टममा राख्नु भएको छ। र त्यो दियाबलसको पनि सिस्टम छ। जबसम्म त्योसँग शक्ति भए तापनि त्यसलाई हामीले मौका दिँदैनौँ, त्यसलाई हामीले पुकार्दैनौँ, त्यो कहिले पनि हाम्रो शरीरमा हाबी हुनै सक्दैन। त्यसको आफ्नै सिस्टम छ। तपाईँ हामीले निम्तो दिएर, तपाईँ हामीले मौका दिएरै त्यसले हामीलाई हाबी गरेको हुन्छ। त त्यसलाई मौका नदिनको लागि परमेश्वरसँग कनेक्टेड रहनुहोस्। एक त पिता र पुत्र तपाईँ हामीसँगै बास छ भनेपछि हामी त्यसै पनि तिनजना भइहाल्यो, अरू कसलाई सुनाउनु पर्यो? तपाईँले गवाही प्रकट भएको छ, माहौल नखोज्नुहोस्, घरभित्रै बसेर भए बोल्न सक्नुहुन्छ। जब माहौलमा आउनुहुन्छ अनि उठ्ने प्रयास गर्नुहोस्। पहिला त गन्तव्यमा पुग्नको लागि त उठ्नु पर्यो नि, जब उठ्नै सक्नु हुँदैन गन्तव्यमा कहाँ पुग्छ? उठ्ने प्रयास गर्नुहोस्। सबैले पाउनु भएको छ गवाही। र ईश्वरलाई धन्यवाद गर्छु जो मसीह येशूको माहौलमा। र परमेश्वर पिताले भन्नुभएको छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, तर मानिसले जे रोप्छ त्यसको कटनी गर्दछ। अब वचन सुन्नलाई त सजिलो छ, इजी छ, बोल्न पनि इजी छ, त्यो लेखेको शब्द बोल्नलाई कुन ठुलो कुरो भयो। तर मुख्य पोइन्ट के छ? वचनमा गहिरिन छ, वचनलाई पक्रिन छ, वचनमा डुबुल्की मार्न छ। जब डुब्छौँ गहिरा र गुप्तको रहस्यमा पाइन्छ, असल जीवन पाइन्छ। अब तपाईँलाई अचम्म लाग्ला, हिजो त म साक्षात अगाडि बसेर मागेको, हिजो त म सेम अगाडि बसेर प्रत्यक्ष मुख हेरेर मागेको, त्यसलाई धूपबत्तीले सजाएको थियो, फुलपातीले सजाएको थियो, सुन्दैन कि भनेर घन्टी र शङ्ख फुकेर पनि सुनाएको थियो। अगाडि आँखो अगाडि बसेर आँखा आँखा जुदाएर माग्दाखेरि त मैले केही पाएको थिएन। अहिले त यहाँ के छ र माध्यम माग्नको लागि? के छ र माग्नको लागि? यहाँ माध्यम बुझ्नको लागि के छ र? यता हेरे मान्छे, उता हेरे मान्छे, के मान्छेसँग मागेर पाइन्छ र भन्ने तपाईँको मानसिकतामा छ भने तपाईँ धोकामा पर्दै हुनुहुन्छ र परमेश्वर पिताप्रति ठट्टा गर्दै हुनुहुन्छ। निहाल्नुहोस्, हिजोको दिनमा तपाईँले जसको अगाडि बसेर मागिरहँदाखेरि उसले चाहिँ ठुलो ठुलो हेरिराखेको थियो, देखेको थियौँ नि आँखा हामीले, तर हाम्रो दुःख देखेको थियो त्यसले? हाम्रो दुःख देखेको थिएन। कान ठाडो गरेर बसेको थियो, तर घन्टी बजायो, शङ्ख बजायो, रोयो, करायो, चिच्यायो, केही पनि पाएको थिएन, सुनेकै थिएन। हाम्रो कुरा कसरी पाउँछ? हातहरू कति राम्रा थियो, हाम्रो शिरमा कहिले यसको हात पर्यो? तर अझ विडम्बनाको कुरा त यहाँनिर लाग्छ मलाई, एकदम रूढिवादीको कुरा त मलाई यहाँनिर लाग्छ। जसले त्यसको निर्माण गर्यो, जसले त्यसको चाहिँ आविष्कार गर्यो, बनायो, सजायो, चिटिक्क पार्यो, त्यही व्यक्तिले त्योसँग गएर माग्नु पाएको छैन, त्यही व्यक्ति त्यसको छेउमा जानु पाएको छैन। त्यो सानो जातको अलि पर जा, त्यो यो धर्मको यता नआइज। हेर्नुहोस् त, विवेक रूढिवादी होइन यो। जसले बनाएको, आफूले बनायो, आफूले सजायो, आफै जानु पाएको छैन माग्नलाई, र जो पटक पटक गएर मागेको छ उसले पनि केही पाएको छैन। भनेपछि हामी कहाँ छौँ आज? पाइने ठाउँमा छैनौँ आज, पाएको छैनौँ हामीले। यो ठाउँमा आएका छौँ। पिताले के भन्नुभएको छ? तेरो सुस्केरमा गरेको प्रार्थना सुन्नेछु। कानै छैन, देखेकै छैन, आकारै छैन, चित्रै छैन, उहाँले त सुन्छु भन्नुभएको छ नि, सुन्नु भएको छ नि, सुन्नु भएको छ नि उहाँले त। तर सर्वस्व देखेको चिजले के दियो त, के सुन्यो त नि? र माग्नको लागि के गर्नु पर्यो? राज्यमा आउनु पर्यो। पढ्नको लागि कहाँ जानु पर्यो? विद्यालय जानु पर्यो, होइन? महिमा घरमा नआउने, पितासँग टाढिने विषयमा त म्याम हजुरले शिक्षा दिइसक्नु भएको छ। यस विषयमा म धेरै बोल्न चाहन्न। म यति नै भन्छु कि तपाईँले खाइरहेको थाललाई सुरक्षित राखेर सिक्नुहोस्।
तपाईँले भात खाने थाललाई सुरक्षित राख्न सिक्नुहोस्। तपाईँले खाने थाललाई व्यवस्था गर्नुहुन्छ नि, कि तपाईँ जुठो थालमा खानुपर्छ कि तपाईँ भोगै बस्नुपर्छ। यो कुरालाई ध्यान दिनुहोस्। आज धेरै हुनुहुन्छ परमेश्वरको सन्तान लथालिङ्ग भएको, लथालिङ्ग भएको कतारमा समेटेरै नसक्ने ईश्वरको सन्तान हुनुहुन्छ, तर पनि खोजी गर्नु भएको छैन। पिता धन्यवाद, उहाँको योजना अवश्य पनि एक दिन हुन्छ। अघि बुवा आजूले भन्नुभयो नि, यही हो मौका अहिले सिक्ने, भोलिको दिनमा कहाँ छ टाउको पनि देखिँदैन। माइक समेत बोलाउनु पर्छ, फलाना सर यता आउनुहोस्, फलाना म्याडम सर यता आउनुहोस्। परमेश्वरको राज्य यो हुन कति बेर लाग्दैन, भोलिको दिनमा हुने नै यही हो। अहिले सिक्नुहोस्, अहिले उठ्नुहोस्, अहिले सिक्नुहोस्, अहिले उठ्नुहोस्, अहिले तात्तिनुहोस्। जोस छ, जाँगर छ, उमेर छ। बुढेसकाल आएपछि बच्चा र बुढेसकालमा अरूको सहारा चाहिन्छ हो। बच्चालाई पनि स्याहार गर्नु पर्यो एउटाले, बुढेसकाललाई पनि स्याहार गर्नु पर्यो एउटाले। त तयारी जे गर्ने यही उमेर हो नि अहिले हाम्रो। अनि यो उमेरमा नगरे कहिले गर्ने? त्यही भएर तात्तिनुहोस्। जीवन पाएको छ यो राज्यबाट, परमेश्वर पिताबाट हामीले अनगिन्ती सुख र शान्ति पाएका छौँ। धन पाउला नपाउला थाहा छैन, तर धनले कहिले पनि शान्ति आउँदैन। आज बिना धनकै शान्ति करोडौँको अरबौँले किन नपाएको शान्ति आज पाएको छौँ। म स्वयं पनि थन्किएको शरीर हो। आज परमेश्वरले टपक्क टिक्नु भयो। त्यो बेलामा यस्तो अवस्था आइसकेको थियो कि घर परिवारमा चिल्ली र बिल्ली भई हुने अवस्था आइसकेको थियो। यति डिस्टेन्स बाँकी थियो, चिल्ली र बिल्ली र मेरो परिवार यति डिस्टेन्स हुँदा नै मेरो पिताले टिक्नु भयो। आज आनन्दको जीवन दिनुभयो। अनि परमेश्वरको महिमा नगर्नु, परमेश्वरको महिमा नगर्नु। सबैको जीवन यही अवस्थामा उठेका छौँ हामी। एउटा न एउटा समस्याले थलिएका छौँ, एउटा न एउटा व्यवहारले पेलिएका छौँ। अनि आज पाएको छौँ त शान्ति पाएको छौँ, अनि फेरि नउठ्नु भन्दै आजको लागि यति नै। पहिल्यैचोटि आक्रमण गरेर हरेक घरमा महासूचीको परमेश्वर पिता स्वयंले बसाइसक्नुभयो। घरमा मुद्दा र मामला झैझगडा कोर्ट कचेरी परिरहेको छ भने पनि परमेश्वर पिता न्यायाधीशको मुख भएर बोलिसक्नुभयो। ईश्वरमा धन्यवाद गर्छु। गुरुमा येशूको महान नाममा भन्दै आजको सञ्चालक बुवा आमालाई पनि सम्मान व्यक्त गर्दै म ओझेल पर्न चाहन्छु। हस्त नमस्कार। ईश्वरलाई धन्यवाद। मसीह येशूको महान नाम।